बैंकको विभिन्न व्यावसायिक क्रियाकलापमा समेटिएको सञ्चालक समितिको वार्षिक प्रतिवेदन सेयरधनी महानुभावहरू समक्ष वितरण गरिसकेकोले म उक्त सञ्चालक समितिको वार्षिक प्रतिवेदनको सार संक्षेप तथा बैंकको भावी कार्यक्रमको बुँदागत रूपमा यस साधारण सभामा प्रस्तुत चाहिँ गर्दछु। आर्थिक वर्ष 2081/80-81 मा बैंकले सञ्चालन मुनाफा रु 886.73 करोड र कर पछिको मुनाफा 613.74 करोड हासिल गर्न सफल भई सेयरधनीहरूलाई 5.5% अर्थात् 1,98,70,82,363.86 लाभांश बोनस सेयरको रूपमा वितरण गर्न प्रस्ताव चाहिँ गरिएको चाहिँ छ। साथै आर्थिक वर्ष 80-81 को मुनाफाबाट 5.5% बोनस सेयर वितरण पश्चात बैंकको चुक्ता पुँजी 38 अरब 11 करोड 58 लाख चाहिँ पुग्ने चाहिँ छ। सबैको लागि ब्याङ्क भन्ने नारालाई व्यवहारमा नै रूपान्तरण गर्नका लागि स्वदेश तथा विदेशमा रहेका विभिन्न शाखा तथा अन्य सेवा केन्द्र र प्रतिनिधि कार्यालयहरू मार्फत वित्तीय क्षेत्रमा पहुँच विस्तार गर्दै अगाडि बढ्ने लक्ष्य सफलता उन्मुख रहेको चाहिँ छ। हाल यस ब्याङ्कले 7वटै प्रदेशमा प्रदेश कार्यालय सञ्चालन गरी देशका 77वटै जिल्लामा आफ्ना शाखा कार्यालयहरू, शाखा रहित बैंकिङ सेवा, एटिएम एक्सटेन्सन र अन्य काउन्टरहरू समेत जम्मा 1100 सेवा केन्द्र आउटलेट मार्फत करिब 50 लाख ग्राहकहरूलाई बैंकिङ सेवा प्रदान गर्दै आइरहेको चाहिँ छ। बैंकको 100% लगानीमा सहायक कम्पनीको रूपमा stock broker company ग्लोबल आइएमई securities limited, Kaji Kamanapa, ward number 10, नयाँ बानेश्वर, शङ्खपुल मार्गमा कार्यालय स्थापना गरी सञ्चालन रहेको चाहिँ छ। धितोपत्रको कारोबारको लागि तोकिएको रु 20 करोड चुक्ता पुँजी भएको उक्त कम्पनीलाई नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको सदस्यता नम्बर 889 प्राप्त भई मिति 2080 मङ्सिर 28 गतेबाट व्यावसायिक कारोबार सञ्चालन गर्दै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहिँ चाहन्छु। बैंक ख्यातिप्राप्त विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूबाट Euromoney award, the best bank in नेपालबाट सम्मानित हुनुका साथै नेपाल राष्ट्र ब्याङ्कबाट सबैभन्दा बढी रेमिटान्स भित्राउने ब्याङ्कको रूपमा सम्मानित भएको चाहिँ छ। मुलुकले अवलम्बन गरेको वित्तीय नीति बमोजिम समग्र कर्पोरेट क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास गर्दै लैजाने अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त मुडी इन्भेस्टर सर्भिस मुडिजबाट यस ब्याङ्कको सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङ गराउने प्रक्रिया अगाडि बढाइएको चाहिँ छ। बैंकका विभिन्न वित्तीय सूचक एवं सुशासनको अवस्थाको मूल्याङ्कन गरेर गरिने सार्वभौम साख मूल्याङ्कन क्रेडिट रेटिङबाट बैंकको अन्तर्राष्ट्रिय साख थप विस्तार हुने विश्वास लिइएको चाहिँ छ। चालु आर्थिक वर्षको प्रथम त्रैमाससम्ममा बैंकको निक्षेपमा रु 24.51 अरबले वृद्धि भई रु 529.38 अरब पुगेको छ भने कर्जा लगानीतर्फ पनि रु 27.86 अरबले वृद्धि भई रु 418.63 अरब पुगेको चाहिँ छ। चालु वर्षको प्रथम त्रैमास अवधिमा बैंकले रु 151 करोडभन्दा बढी खुद मुनाफा आर्जन गर्न सफल भएको चाहिँ छ। सबैको लागि ब्याङ्क भन्ने नारालाई व्यवहारमा नै रूपान्तरण गर्नका लागि स्वदेश तथा विदेशमा रहेका विभिन्न शाखा तथा अन्य सेवा केन्द्र र प्रतिनिधि कार्यालयहरू मार्फत वित्तीय क्षेत्रमा पहुँच विस्तार गर्दै अगाडि बढ्ने लक्ष्य सफलता उन्मुख रहेको चाहिँ छ। हाल यस ब्याङ्कले देशका 77वटै जिल्लामा आफ्ना शाखा कार्यालयहरू र शाखा रहित ब्याङ्किङ सेवा, एटिएम एक्सटेन्सन, अन्य काउन्टरहरू समेत जम्मा 1100 सेवा केन्द्र आउटलेट मार्फत करिब 50 लाख ग्राहकलाई ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको चाहिँ छ। मुलुकभर अझै पनि ठुलो सङ्ख्यामा ब्याङ्किङ पहुँच बाहिर रहेका जनतालाई ब्याङ्किङ सेवा प्रदान गर्दै लैजाने नीति प्राथमिकतामा चाहिँ रहेको चाहिँ छ। आगामी समयमा ब्याङ्कले दिएको व्यावसायिक वृद्धि, सस्टेनेबल बिजनेस ग्रोथका लागि आफ्नो वार्षिक व्यावसायिक कार्ययोजना प्रस्तुत अनुरूपका रणनीतिहरू कार्यान्वयन गर्दै जानेछ। यसका लागि ब्याङ्कले निक्षेपतर्फ क्यास डिपोजिट र कर्जा प्रवाहतर्फ SME retail, SME priority sector ल्यान्डिङलाई प्राथमिकता प्रदान गर्ने तथा शुल्कमा आधारित आम्दानी फी बेस इन्कममा समेत जोड दिई कार्यहरू सञ्चालन गर्दै जानेछ।
आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसबाट सेयरधनीहरूलाई उचित प्रतिफल प्राप्त हुने विश्वास चाहिँ लिएका चाहिँ छौँ। हरित तथा दिगो विकास, ग्रिन एन्ड सस्टेनेबल डेभलपमेन्टका लागि कायम गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लक्ष्यहरूलाई आत्मसात गर्दै।